भोजपुरको भोजपुर नगरपालिका वार्ड नम्बर 5 कार्यालयले 600 परिवारलाई विद्युतीय चुल्हो वितरण गरेको छ। वडा कार्यालयले 70% अनुदानमा किसानलाई विद्युतीय चुल्हो वितरण गरेको हो। देशभरि खाना पकाउने ग्यासको अभाव भएको बेला विद्युतीय चुल्होले इन्धनका खपत तथा काठ दाउराको प्रयोगमा पनि कमी ल्याउने अपेक्षा गरिएको छ। वार्ड नम्बर 5 का वडा अध्यक्ष फोबिन्द्र प्राणले ग्यास आयातका लागि जिल्लाबाट ठूलो रकम बाहिर जाने गरेकाले विद्युतीय चुल्होको प्रयोगमा जोड दिएको बताउनुभयो। जिल्लामा विद्युतीय उत्पादनमा समेत वृद्धि भएको भन्दै उहाँले विद्युतको खपत बढाउने र ग्यासको आयात कम गर्ने उद्देश्य रहेको बताउनुभयो।
ग्यास आयात हुन्छ, हाम्रो पैसा चाहिँ दिनौँ दिनौँ धेरै जस्तो बाहिर गइरहेछ र अब यहाँ चाहिँ हाम्रो जुन हाइड्रो मार्फत बिजुली उत्पादन बढिरहेछ वर्षेनी, त्यसलाई चाहिँ बिजुली उत्पादन के अरे जुन खपत चाहिँ बढाउने र ग्यासलाई जुन आयात गर्ने कुरालाई चाहिँ अलिक घटाएर कम्तीमा पनि नागरिकहरूलाई यहाँको उत्पादन चाहिँ यहीँ प्रयोग गर्ने गरेर र प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ हामीले चुल्हा वितरण गरेका छौँ। 600 घर परिवारलाई हाम्रो वितरण गर्नको लागि हामीले पहल गरेर ल्याएका छौँ। 70% अनुदानमा हो र 30% चाहिँ अब स्वयं नागरिकले नै पैसा जम्मा गर्नु भएर हामीले वितरण।
विद्युतीय चुल्हो पाएपछि खुसी भएका उपभोक्ताहरूले ग्यासको अभाव र दाउराको प्रयोगको झन्झटबाट मुक्ति पाउने विश्वास व्यक्त गरे। उपभोक्ताहरूले वडा कार्यालयले 70% अनुदानमा विद्युतीय चुल्हो वितरण गरेको बताएका छन्।
हामीलाई त धेरै कुरामा सहज हुन्छ, किनभने कुनै बेला इमर्जेन्सी पऱ्यो भन्यो भने त गर्नलाई छिटो सरितो र स्वास्थ्यको हिसाबले पनि धुवामा भनेको गर्न नपर्ने सहजै छ। र अहिले वडाबाट पनि यो कार्यक्रम भयो, एकदम खुसी लागेको छ। फाइदा चाहिँ भनेको अलिकति भनेको दाउराहरू पोल्युसनलाई अलिकति कम गर्न सहज।
एकदमै खुसी छौँ। वडाले चाहिँ यसरी अनुदानमा वितरण गर्नुभएकोमा वडालाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अब यो चुल्होले चाहिँ अब भान्सामा धुलो रहित हुने होइन, धुवाँ रहित हुने, अनि यसले चाहिँ धेरै नै अब घरहरूलाई अब आगो फुक्दा जस्तो होइन, आगो फुक्दाखेरि धेरै धुवाँ हुने, आँखाहरूलाई अब धेरै असर गर्ने, त्यही भएर यसले गर्दाखेरि चाहिँ यो चुल्होले चाहिँ अब धुवाँ पनि नहुने, घर पनि एकदमै सरसफाइ भइरहने होइन। त्यसैले यसले धेरै नै सुविधा पुऱ्याउँछ होला जस्तो लाग्छ। अब चिसो दाउरा हुँदाखेरि होइन, चिसो दाउरा हुँदाखेरि त्यसलाई बाल्नको लागि धेरै नै कठिन पर्छ र त्यस्तो अवस्थामा आगो फुकिरहन नपर्ने होइन। अनि त्यो अब यो चुल्हो भए चाहिँ आफूलाई अब कतै जान एकदमै ढिलो भइरहेको छ भने यसबाट अलिक चाँडो हुने होइन, यसबाट पकाउँदाखेरि धेरै चाँडो हुने भने अब बुढापाका भएको घरहरूमा धुवाँ बनाउन एकदमै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो चुल्हो एकदमै राम्रो हुन्छ होला जस्तो पनि।
वडा कार्यालयले आगामी दिनमा पनि विद्युतीय चुल्होको वितरण जारी राख्ने जनाएको छ।